अब विगतमा पनि पटक पटक टुङ्गिएकै हो। अन्तर्वस्तुमा सहमति भयो, फेरि पछाडि उल्टियो, सहमति भयो, फेरि पछाडि चाहिँ प्रक्रियामा जाँदाखेरि फेरि चाहिँ कुनै न कुनै इस्यु उठाएर विलम्ब हुँदै आएको अवस्था हो। अब अहिले जो सहमति भएको छ, भविष्यमा उल्टिएन भने चाहिँ, भविष्यमा कुनै अब्सटेकल भएन भने प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा हामी आशावादी छौँ। होइन, अहिलेसम्म धेरै पटक चाहिँ यो चाहिँ रिपिट भइरहेको परिघटना हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब सहमति भयो, फेरि रिपिट हुने गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आशावादी छौँ, यो रिपिट नहोस्, सहमति चाहिँ कायम रहोस्, यसलाई लागू होस् र यसलाई उल्लङ्घन गर्ने अथवा यो चाहिँ सहमतिलाई उल्लङ्घन गर्ने, त्यसबाट ब्याक हुने प्रक्रिया नहोस् भन्ने कुरामा हामी आशावादी छौँ। राजनीति गर्ने भाँडो नहोस् भन्ने कुरामा हाम्रो आग्रह हो। अहिलेसम्म 17-18 वर्ष बित्न लागिसक्यो, होइन। 17-18 वर्षसम्म जुन ढङ्गले चाहिँ यसलाई डेडलक गर्ने, गराउने, सहमति गर्ने, फेरि उल्टिने, सहमति गर्ने, फेरि उल्टिने गरेर डेडलक गएको गरेको गरे गरेको गरे कारणले गर्दाखेरि अहिलेसम्म 17-18 वर्ष बित्यो, होइन। त्यस कारणले गर्दाखेरि अब त्यसरी उल्टाउने काम नहोस् भन्ने हाम्रो आग्रह हो। त्यो त शीर्ष नेताहरूकै मोटामोटी सहमतिकै आधारमा चाहिँ तपाईँको अगाडि बढौँ भनेर चाहिँ पटक पटक भएकै कुरा हो। अहिले चाहिँ तपाईँको मतलब भाषागत रूपले सम्पादन गरेर चाहिँ यसलाई फाइनल लिस्ट बनाउने केही समस्या छ, भाषागत समस्या छ भने चाहिँ भाषागत रूपले मिलाएर अगाडि बढ्ने भन्ने कुरा भएको हुनाले अहिले चाहिँ तिन चारवटा इस्युहरूमा चाहिँ भाषागत रूपले मिलाउनु पर्यो भन्ने कुरा उठ्या हुनाले ठिकै छ, मिलाएर अगाडि बढ्ने भन्ने कुरा भए हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो रूपले चाहिँ अगाडि बढोस् भन्ने हाम्रो कामना हो, होइन। अब विगत कालको जस्तो पटक पटक उल्टिने कुरा चाहिँ नहोस् भन्ने चाहिँ कामना हो।